जसले निर्वाचन गराउन चाहेको छ त्यसले रोक्न चाह्यो भने अब रोकिन्छ, कुनै पनि कारणले रोकिन सक्छ, होइन? अब त्यसमा पनि अब अन्तर्राष्ट्रिय
तपाईँले भनिरहनु भएको छ अदृश्य एउटा शक्तिले, त्यो शक्तिले काम गरिरहेछ भन्ने अझै पनि
शक्ति छ, त्यो त निश्चित हो नि सर। अब उत्तरको शक्ति पनि छ, दक्षिणको शक्ति पनि छ, पश्चिमको शक्ति पनि छ, र अब त्यो मात्रै नभएर
यो अहिले जे जति भइरहेछ त्यो भनेको हाम्रो बलबुतामा केही पनि भएको छैन।
केही पनि भएको छैन। यो चाहिँ सत्य कुरा हो। हाम्रो बलबुतामा चाहिँ केही पनि भएको छैन अहिलेसम्म। फेरि अहिले यो जेनजी आन्दोलनको विषयमा मात्र मैले भन्नु खोजेँ होइन, 46 सालमा जुन आन्दोलन भयो नि, त्यो आन्दोलनको गतिलाई हेर्नुहोस् र त्यो आन्दोलन हुनुभन्दा अगाडिका सम्मेलनहरूलाई, भेटघाटहरूलाई, सम्मेलनहरूलाई अन्तर्राष्ट्रिय छिद्रहरूले कसरी बसेर काम गरिराखेका थिए भन्ने कुरालाई पनि मूल्याङ्कन गर्ने हो भने नि, कहिले पनि कुनै पनि समयमा हामीले चाहे अनुसारको आन्दोलन पनि भएन। हामीले आन्दोलन चाहेका थियौँ कि थिएनौँ त्यो हामीमा सोधपुछ पनि भएन। त्यो अन्तर्राष्ट्रिय शक्तिले जसरी चाह्यो त्यसै गरी हामीलाई आन्दोलनमा होम्यो र अन्तर्राष्ट्रिय शक्तिले जसरी चाह्यो त्यसै गरी नै हामीलाई निर्वाचनमा पठायो। आजसम्म हामीले कुनै पनि निर्वाचनमा सुझबुझका साथ 10% पनि भोट दिएका छैनौँ, 10% पनि सुझबुझका साथ।
त्यसमा दोष कसको त त्यसो भए? अब यो यति लामो समयदेखि नेतृत्व गर्ने नेतृत्वको दोष, अब नागरिक बिचरा नागरिकको त के दोष भन्ने, अब त्यसरी भन्न पनि नमिल्ला। जसले जिम्मेवारी ल्याएछ नि, घरको चाहिँ मुली छ नि, उसले नेतृत्वमा भने त्यसले पो जिम्मेवारी लिनु पर्यो भने राजनीतिक दलहरूले लिनु पर्दैन भने यति लामो समयदेखि होइन नेतृत्व गरिरहेछ, अनि केही अलिकति गडबड भएपछि अनि खालि बाह्य शक्तिले गर्यो भन्ने।
हो, दोष त्यसैको, दोष त्यसैको जो मुखिया भएर अगाडि लागेको छ हो, दोष त्यसैको हो। त्यसैले अपराधीकरण गरिराखेको छ, पोलिटिक्सलाई अपराधीकरण गरिराखेको छ, त्यसैले नै गरेको हो।